तपाईँ आफ्नो पालोबाट नाम देखाएको
उज्यालो नेपालको कुरा गर्ने हो भने जो मान्छे हामी सेन्टर गर्न खोजेको हो, 6जना सिनियरलाई लात हानेर अर्को भएको मान्छेलाई हटाएर आएको जसरी आएको
नाम अनुसार हुन्छ, नाम अनुसार बोल्न पाउँछ।
जसरी आएको।
मान्य मन्त्री त्यहाँ बोल्न।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँले भन्दै हुनुहुन्थ्यो कि महेशजी, अब व्यवस्था नै सङ्कटमा छ, यहाँको कतिखेर सङ्कटमा भन्दाखेरिमा पनि व्यवस्था नै अन्तिम चरणमा आएको छ, व्यवस्था सङ्कटमा छ भन्दै हुनुहुन्थ्यो। यही बिचमा राजसंस्थाको बहस पनि चुलिएको छ। राजसंस्थावादीहरू आन्दोलनको लागि तीव्र तयारीमा पनि छन्। तर एकाएक सरकारले हिजो नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई मन्त्री परिषदको बैठकबाट बर्खास्त गर्ने निर्णय गरेको छ। आज सडक तातेको छ। प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ इस्यु पाइयो भनेर खुब उफ्रिराखेका छन्। के भन्नुहुन्छ यो विषयमा?
हाम्रो प्रधानमन्त्रीजीलाई मैले बिहारको चिफ मिनिस्टरसँग तुलना गर्न मन लाग्छ।
हजुर
बिहारको चिफ मिनिस्टर पनि उल्का उल्का गर्न थालेका छन् है। राष्ट्रिय गानको एउटा गभर्मेन्ट फङ्सनमा अरू मन्त्रीहरू, मुख्य सचिवहरू बस्दाखेरि उभिँदाखेरि पनि उहाँ मुख्य सचिवसँग हल्लाइ हल्लाइकन कुरा गर्दै हुनुहुन्थ्यो। मुख्य सचिवलाई अप्ठ्यारो परिसकेको थियो।
हजुर
त्यहाँ तल कोही अडियन्सलाई उहाँ नमस्ते गर्दै थिए। हेर्नु अघि एउटा मन्त्रीको बाउको के अरे तिथिमा, पुण्यतिथिमा जाँदाखेरि त्यहाँ त्यो फोटोलाई चढाउनु पर्ने फुल त्यही मन्त्रीको टाउकोमा हालिदिए। आज ओलीजीले किन यो गर्दै हुनुहुन्छ? उहाँ आफूलाई किन बदनाम गर्दै हुनुहुन्छ? उहाँ हरेक दिन मोस्ट अनपपुलर नेताको रूपमा चिनिनु थाल्नु भएको छ।
हजुर
यसले देशले फाइदा गर्दैन नि। यो कुलमानजीलाई हटाउनु मात्रै होइन, यसले के गरेको छ भन्नुहुन्छ भनेदेखि एक वर्षदेखि यिनीहरूले हटाउन खोजेको, 8 महिनादेखि नै भनौँ न है।
हजुर
त्यसले कुलमानजीलाई हाम्रो बिजुली लाइटसँग, उज्यालोसँग त्यसले जोडिदियो
तीन पटक त स्पष्टीकरण नै सोधियो।
होइन, त्यो बेग्लै चिज हो, तर जोडिदियो। लाइट, बिजुली भनेको, एनर्जी भनेको एउटा यस्तो चिज हो कि 3 करोड नेपालीलाई चाहिन्छ। आज कुलमानको कारणले नै, अब कारण के हो त्यो आफ्नो ठाउँमा छ, तर लोड सेडिङ हटाउनेमा कुलमानलाई नै सबैले त्यसको चाहिँ जिम्मेवार सम्झेको छ होइन, र कुलमानजीलाई मानेको पनि छ।
हजुर हजुर
आज के हो भन्नुहुन्छ भने आजभन्दा 4-5 दिन अगाडि ऊर्जा मन्त्रीले अब 12 घन्टा लोड सेडिङ हुन्छ भनेपछि यता कुलमानजी हट्नु, फेरि 12 घन्टाको लोड सेडिङको त्रास त फैलियो नि जनतामा। यो त एक प्रकारको अराजकता फैलिने भयो। अँध्यारोमा त कोही पनि बस्न चाहँदैन, अब फेरि मोमबत्ती बाल्न कोही पनि चाहँदैन, मट्टीतेल बाल्न कोही पनि चाहँदैन। आज 21औँ सदी हो, एउटा त्रास जन्माइदियो।
हजुर
त्यसै पनि राज संस्था र हिन्दू राष्ट्रको विषयमा सडक तातिराखेको थियो हेर्नुहोस्।
हो हो।
त्यसै पनि अहिले दलितहरूको आन्दोलन थियो,
व्यवस्थामाथि नै प्रश्न पनि उठिराखेका छ।
त्यो मात्रै होइन, टिचरहरूको आन्दोलन छ होइन, मिटर ब्याजीहरूको आन्दोलन छ, सहकारी ठगहरूको आन्दोलन छ, त्यसपछि गएर तपाईँको सहकारी पीडित भनौँ न होइन,
हो। सहकारी ठगको आन्दोलन भन्नुभयो, सहकारी ठग पनि आन्दोलन भन्ने राजसभा आन्दोलनमा
त्यो आउँदैछ अहिले। किनभने हिजो त राति त त्योभन्दा पहिले के अरे get ready for the revolution भनेर त भनेकै छ।
हो।
म त अङ्ग्रेजी बुझेँ, अरूले अङ्ग्रेजी बुझे कि बुझेन मलाई थाहा छैन, उहाँले कसलाई चाहिँ एड्रेस गरेको त्यो पनि बुझिनँ। अघि ठुलो नदी बन्नको लागि साना साना चाहिँ खोलाहरू मिलेर ठुलो नदी हुन्छ, त्यही नदी अरू नदीसँग मिलेर गएर समुद्र हुन्छ, अनि त्यो सागर हुन्छ।
हजुर
आज हेर्नुहोस् त, यो सरकार, यो गठबन्धन, खास गरी ओलीजी, शेरबहादुरजी, प्रचण्डजीको अगेन्स्टमा एउटा ठुलो प्लेटफर्म क्रिएट हुँदैछ। जसले गाली गर्नुपर्छ त्यो प्लेटफर्ममा गएर गाली गरे हुन्छ, तिनीहरूलाई स्वागत छ। 15 गते राज संस्थावादीहरूले र हिन्दू धर्मवालाहरूले एउटा ठुलो आन्दोलन त गर्दैछन् हेर्नुहोस्।
हजुर
त्यसमा यो के अरे हाम्रो कुलमानजीको पनि जुन आक्रोश छ उहाँलाई हटाउँदाखेरि त्यो आक्रोशमा जनसागर जनता, हरेक जनता त्यसमा पीडित, आफूलाई त्रसित सम्झेको छ। त्यति मात्रै होइन, यसलाई के भन्छन्, ट्राइबललाई के भन्छन्, जनजाति, जनजातिको अगेन्स्टको विभेद भनेको छ।
हजुर।
त्यो जनजातिको विभेद भन्ने बित्तिकै अब यहाँ नेवार समुदायलाई पनि विभेद हुने भयो भन्ने कुरा एउटा सेन्टिमेन्ट क्रिएट भयो। त्यसले कसलाई नोक्सान छ त महेश भाइ? सबैभन्दा ठुलो नोक्सान हामी नेपालीलाई छ, किनभने देश त्यसै पनि टाढ थियो, अब अशान्त हुने भयो।
हजुर।
ओलीजी भिड्न चाहँदै हुनुहुन्छ, शेरबहादुरजी भिड्न चाहँदै हुनुहुन्छ, प्रचण्डजी भिड्दै चाहनुहुन्छ, त हामी पिसिने त हामी हो नि त।
त प्रधानमन्त्रीज्यूलाई कति पनि आत्मग्लानी छैन, इस्यु पाइयो भनेर खुब उफ्रिराखेका छन् भन्नुभएको छ। उहाँले त तिललाई पहाड बनाउन खोजेको आरोप लगाउनु भएको छ।
उहाँमा म स्याडिजम देख्छु क्या, अर्कालाई दुःख दिएपछि सायद उहाँले जस्तो किसिमको जिन्दगीबाट हुर्किनु भयो सुन्दाखेरि होइन, जस्तो किसिमको 14 वर्षको उहाँ जेलमा बस्नुभयो, त्यसले उहाँको दिमागमा ठुलो असर परेको हुनुपर्छ। उहाँले पाएको दुःख अरूले पायो भने मात्रै उहाँ सन्तुष्ट हुन्छ जस्तो लाग्छ मलाई। जस्तो रोम जल्दाखेरि रोमको बादशाह नेरोले बाँसुरी बजाएर इन्जोय गरिराखेको थियो।
हजुर।
यो नेपालीले दुःख पाउँदाखेरि मलाई लाग्छ शेरबहादुरजी, ओलीजी र प्रचण्डजी लाई चाहिँ आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्छ। अर्कालाई दुख्दाखेरि, अर्काको नोक्सान हुँदाखेरि उहाँहरू हामीलाई, यो हाम्रो दुर्भाग्य हो कि यस्तो विचारधाराका मान्छे चाहिँ हाम्रा नेता भए।
तर प्रधानमन्त्रीज्यूलाई त कति पनि आत्मग्लानी छैन, यो सानो विषय हो, सानो तिलको पहाड, तिललाई पहाड बनाइएको छ, त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ। अहिले पनि एउटा सानो त्यान्द्रो पाए जस्तो लाग्यो केही मान्छेहरूलाई, खुब उफ्रिराखेका छन् भन्नुभएको छ उहाँले।
उहाँहरूलाई पनि त्यस्तै एउटा सानो त्यहाँनिर उहाँहरू त नक्सलवादीको बाट प्रभावित भएर जन्मेको पार्टी हो नि। उहाँहरू कत्रो हुनुहुन्थ्यो, झापाभन्दा बाहिर हुनुहुन्न थियो पहिले मैले थाहा पाउँदाखेरि होइन। जस्तो अहिले इन्डियामा नक्सलाइट्सहरू छ, त्यस्तै उहाँहरू त नक्सलवादीको चाहिँ चारु मजुमदारबाट प्रभावित भएर आएका 4-5 जना युवाबाट सुरु गरेको चिज त हो नि होइन। उहाँ कत्रो हुनुहुन्थ्यो र आज देशको प्राइम मिनिस्टर हुनुभयो। भोलि यही सानो झिल्कोले एउटा पुरा तपाईँको जङ्गल जलाइदिन सक्छ। एउटा काँटीको झिल्कोले तपाईँको लाखौँ हेक्टर जङ्गल जलाइदिन सक्छ कि सक्दैन? यो त अब डढेलो जस्तो भयो। यो हावा दिँदै हुनुहुन्छ ओलीजी, शेरबहादुरजी, प्रचण्डजी। म त किन मैले शेरबहादुरजीलाई पनि जोडेँ भने हिजोको क्याबिनेट डिसिजनमा अघि के अरे यसलाई पास गर्नु हुँदैन, अहिले गर्नु हुँदैन, 4 महिना बाँकी छ भनेर रमेश लेखकले खुब विरोध गरेको थियो, अरू मन्त्रीहरूले पनि गरेको थियो अरे, आर्जुजीले नै प्रेस गरेर गराएको भन्ने पनि बाहिर हल्ला छ, कति सत्य हो कति सत्य होइन।
हजुर। हो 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 हो।
र जब क्याबिनेटको चाहिँ निर्णय सुनाउने बेलामा पृथ्वी सुब्बाले यो चिज मलाई थाहा छैन भन्नुभयो अरे, हो कि होइन त्यो पनि मलाई थाहा छैन, तर अरू सुनाउँदैछन्।
हो
अगर त्यो हो भनेर भने उनीहरूले गलत नियतले गरेको रहेछ भन्ने कुरा बुझियो। अहिले के छ भने 21-22 अरब रुपियाँ व्यापारीहरूको, उद्योगपतिहरूले तिर्नुपर्ने छ।
हो।
त्यो मलाई लाग्छ यिनीहरूलाई ब्ल्याकमेल, यिनीहरू आफ्नो कन्ट्रोलमा छ जस्तो लाग्दैन, यिनीहरूको आफ्नो मानसिक स्थिति पनि आफ्नो कन्ट्रोलमा छैन, यिनीहरू आत्तिएको जस्तो लाग्छ। किन आत्तिएको जस्तो लाग्छ भने जनताले यिनीहरूले गरेको भ्रष्टाचार करिब करिब छ्याङ्गे भइसक्यो हेर्नुहोस् है। र यिनीहरूलाई ब्ल्याकमेल गरेको छ, जसले जसले पैसा दिएको छ यिनीहरूलाई। कसरी ब्ल्याकमेल गर्छ हेर्नुहोस्, तैँले मलाई यसबाट छुटकारा दे, होइन भने मैले तँलाई कहाँ पैसा दिएको छु म भोलि भनिदिन्छु।
हजुर।
अब अहिले त डिजिटल वर्ल्ड छ, दरबारमा लुकाउने कुरा त भएन।
हो।
यिनीहरूको पैसा अगर ब्याङ्ककमा छ, हङकङमा छ, मिडल इस्टमा छ भने एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर भएको छ, त्यो त रेकर्ड छ नि।
त्यो जसले दिएको छ त्यो त उनीहरूसँगै रेकर्ड छ नि त। यस्ता बेकुफहरू भइसकेपछि यिनीहरू आफूले खनेको खाल्डोमा आफै गएको छ। त्यसको चाहिँ दुःख चाहिँ हामीले यसको चाहिँ जुन रङ रिजल्ट निक्लिन्छ यसले नेपाली जनतालाई त्राहिमाम पारेको छ।
हजुर, अब एउटा कुरा नि बस्नेछु, कुलमान घिसिङलाई त हटाइयो, तर त्यहाँ को आयो भन्ने पात्रको विषयमा पनि चर्को टिका टिप्पणी छ। प्रधानमन्त्री केपी शर्मा ओलीका साला भनेर चिनिएका हितेन्द्रदेव शाक्यलाई नै नियुक्त गर्नु पछाडिले झन तरङ्गित बनाएको छ अवस्था। तपाईँ के भन्नुहुन्छ विषयमा?
हेर्नुहोस् न, यहाँ साक्य, त्यो साक्यजीलाई पहिले पनि ल्याएको हो कि होइन?
हो हो, ल्याउनु भएको पहिला प्रधानमन्त्री हुँदाखेरिमा उहाँले लिएर आउनुभएको उहाँलाई।
यहाँ नेपाल एयरलाइनले डुबाउने 3 पल्ट लिएर आएर बनाएको एमडी हो होइन, एकजना के नाम मैले बिर्सेँ, एनिवे। त्यस्तै पटक पटक एउटै मान्छेलाई किन ल्याइन्छ? उसमा पनि एकजना झा कि के थिए, एउटा दिगम्बर झा कि के झा होइन, उसमा तपाईँको ओइल निगममा, त्यसपछि गएर यो टेलिकम्युनिकेसनमा होइन, त्यहाँ उनीहरूलाई बारम्बार किन ल्याउँछ भने उनीहरूसँग उनीहरूको सेटिङ मिलिसकेको छ।
हो, पछि उमेश थानी आउनुभयो।
मन्त्रीलाई कसरी खुसी पार्ने हो, मन्त्रीले के चाहेको छ भन्नै पर्दैन होइन, त्यो सेटिङको गरेको हो। त्यसमा अबको जमाना यो 21st century हो, तपाईँहरूले सबैलाई छ्याङ्गे पारिदिएको छ। यहाँ केही चिज लुक्दै लुक्दैन, केही चिज लुक्दैन। भन्नुहोस् न, अहिले त्यहाँ आन्दोलन कसै कहीँ स्ट्रिट आन्दोलन भइरहेको छ, सडकमा भइराखेको छ भनेदेखि तपाईँहरूले नै एकैछिनमा इन्स्टेन्टली तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ रिलिज प्रोजेक्ट गरिराख्नु भएको छ, वर्ल्ड वाइड त्यो गइराखेको छ।
हो।
यी कस्ता बेकुफ चाहिँ यिनीहरूले आफ्नो आँखा बन्द गरेको छ, कान बन्द गरेको छ, हामीले देख्दैनौँ, त्यस कारणले अरूले पनि हामीलाई देख्दैन भन्ठानेको छ र मुखले प्यार प्यार बोलेको छ। अनि यस्तालाई के भन्नु भन्नुहोस् त? हाम्रो दुर्भाग्य हो, हामीले 33 वर्ष हामीले खेर फालिदियो यिनीहरूको भरले। तर सबैभन्दा हामीलाई आशलाग्दो कुरा के छ भनेदेखि योभन्दा पहिले यस्ता किसिमका क्रान्ति हुँदाखेरि, सडक तात्दाखेरि युवा वर्ग देखिँदैन थियो।
हजुर हजुर,
यसपालि युवाहरूको पार्टिसिपेसन बेसी छ।
हो, सडकमा आज युवाहरू आए धेरै, अनुराग आयो, अहिले पनि युवाहरू सडकमै छन्, आन्दोलन भइराखेको छ, कुलमान घिसिङलाई बर्खास्त गरेकोमा नाराबाजी भइराखेको छ।
किन हो? स्टुडेन्ट्स छन्।
हो।
यी स्टुडेन्ट्सहरू आजभन्दा 2 वर्ष पहिलेसम्म के थियो भनेदेखि अमेरिका जान, युरोप जान, अस्ट्रेलिया जानको लागि उनीहरू यहाँको समस्यासँग कुनै मतलब राख्दैनथे। आज किन राख्यो होला भन्नुहोस् त महेश भाइ, यसको कसैले सोच्नु पर्दैन। आज किन राखेको छ भने वर्ल्ड अर्डर चेन्ज भएको छ यो 2-4 महिनाको अन्दरमा। हामी कहाँमा, हामी बोर्डर कन्ट्री हो हगि, हामी कहाँमा शान्ति सुव्यवस्था हुनुपर्छ, हामी प्रब्लम स्पट हुनु हुँदैन भन्ने कुरा अहिले यो भू राजनीतिले माग गरेको छ। यहाँ तपाईँ इन्डियाले माग गरेको, चाइनाले माग गरेको होइन, भू राजनीतिले दुनियाँभरिको शक्तिले के माग गरेको छ भने यो दुईटा जायन्ट कन्ट्रीको बिचमा कहिले पनि समस्या क्रिएट भएर चाहिँ सङ्घर्षमा नजाओस् भन्ने सबैको चाहना त्यही छ। अनि त्यसको चाहिँ आँखी चाहिँ हामी परेका छौँ। किन परेका छौँ भने नेपाल जस्तो सुन्दर देश, समृद्ध हुन सक्ने, आत्मनिर्भर हुन सक्ने देश दुनियाँमा बहुत कम छन्, बहुत कम छन्। मेरो विचारमा छँदा पनि छैन होला। तर यहाँ किन चाहिँ सबैजनाको नजर परेको छ भनेदेखि हाम्रो नेतृत्व नै खराब छ। भू राजनीतिले यिनीहरूलाई हटाउन सक्छ, भू राजनीतिको लागि नै यिनीहरू चाहिँ सुरक्षाको चाहिँ प्रब्लम यिनीहरू नै हो। आज इन्डिया र चाइनाको सुरक्षा थ्रेट मात्रै होइन कि यो भू राजनीतिमा, किनभने इन्डिया र चाइना भिडेको कतिपल्ट मैले तपाईँहरूलाई भनेको थिएँ, भिडेको हो भने त थर्ड वर्ल्ड वार हो।
हो।
थर्ड वर्ल्ड वारमा सबैभन्दा पहिले पिसिने हामी हो। यताबाट इन्डियन फौज जान्छ, उताबाट चाइनिज फौज आउँछ, हामी त कुरुक्षेत्र।
भोलि त हामी त गाजाभन्दा पनि गए गुज्रेको हुन्छ, हाम्रो नेपाल देश जान सक्छ। यस विषयमा मलाई के खुसी लागेको छ भने ईश्वर पोखरेलजीले एउटा भन्नुभएको छ 2-3 दिन अगाडि कि नेपालले भू राजनीति बुझेन र नबुझिकन त्यसको अगेन्स्टमा राजनीति गर्यो भने नेपाल सिद्धिन्छ भनेको छ।
हो।
यस्तै चिजको लागि भनेको हो नि। यसले एउटा राम्रो चिज के देखाएको छ भन्नुहुन्छ भने एमाले भित्र पनि यो तीनजनाको नेतृत्वको कारण चाहिँ उनीहरूको पनि राजनीतिक क्यारियर डामाडोल छ। हेर्नुहोस्, र स्टुडेन्ट्सहरूले के देखिसक्यो भने आज अपर्च्युनिटी यहीँ छ नेपालमा।
हजुर।
आज थर्ड लार्जेस्ट र सेकेन्ड लार्जेस्ट इकोनोमीको बिचमा हामी छौँ भने अमेरिकामा अहिले कडाइ भइसक्यो, अमेरिका जाने कुरा भएन, अमेरिकन फर्स्ट भनिसक्यो, यिनीहरूले त्यहाँ गएर काम पाउने भएन। युरोप आफै आर्थिक स्थितिमा डामाडोल छ, अस्ट्रेलियामा गयो भने पनि त्यो किसिमको चाहिँ के अरे इकोनोमिक एक्टिभिटी जुन इन्डिया र चाइनामा छ त्यसको तुलनामा त बहुत कम छ नि त। अपर्च्युनिटी यी छ भनेदेखि यिनीहरूले बस्नको लागि पनि यी तिनजनाको विरोध गरिरहेको छ। यसले चाहिँ के मलाई चाहिँ विश्वास दिलाएको छ भने अब यो 12 बुँदे र यो तिनजना नेताबाट चाहिँ हामीले चाहिँ मुक्ति पाउँछ।
हजुर। अब कुलमान घिसिङको विषयमा सामाजिक सञ्जाल पनि रङ्गिएको छ। कतिले त कुलमान घिसिङकै फोटोलाई चाहिँ प्रोफाइलमा राखेर विरोध जनाएका छन्। धेरै विश्लेषकहरूले, कलाकारहरूले कुलमान घिसिङलाई यो अवस्थामा हटाउनु यसै त राजसंस्थाको बहस भइराखेको छ, राजावादीहरू सडकमा आउने तयारी गर्दैछन्, यो राम्रो कदम भएन भनिरहेको अवस्थामा काङ्ग्रेसका नेता शेखर कोइरालाले भने विरोध गर्दै विनाशकाले विपरीत बुद्धि भन्नुभएको छ। फेरि उहाँले
म पनि त त्यही चिज भन्दैछु।
काङ्ग्रेसका महामन्त्रीले भनेका छन्, तर अहिले आएर भनेर भएन, ठाउँमै भन्नुपर्ने थियो भन्ने पनि छन्।
हो, त्यो ठाउँ कहाँ हो भन्नुहोस् त महेश भाइ, ठाउँ चाहिँ कहाँ हो? मलाई सोध्छ कसैले भने त्यो ठाउँ उहाँलाई जहाँ पठायो जनताले त्यो हो नि। उहाँले एउटा स्ट्याटस लेखेर एउटा पार्टी प्यालेसमा बोलेर हुँदैन।
हो।
उहाँको स्ट्रेङ्थ त्यो हाउस हो। त्यो हाउसमा बोल्दाखेरि सरकार परिवर्तन कहाँ हुन्छ? त्यही हाउसबाट हुन्छ। सरकार निर्माण कहाँ हुन्छ? त्यही हाउसबाट हुन्छ। उहाँले देशलाई लिड गर्नुपर्छ भनेदेखि त्यही हाउसको नेतृत्वले देश बिगारेको छ। 23 वर्षदेखि त्यही हाउसबाट निर्वाचित नेतृत्वबाट नै भएको छ नि त। त्यो हाउस पनि दोषी छ नि त। त्यहाँ गएर उहाँले नबोलिकन भू राजनीतिले पनि बुझ्दैन कि एकजना नेता अगाडि बढ्यो भन्ने कुरा यो त त्यहाँ भन्नुपर्ने हो नि। त्यहाँ के अरे गाली गलोज गरेर जस्तो किसिमको अहिले राप्रपाकाले गर्दैछन्, एमालेकालाई गर्दैछन्, एउटा सभ्य तरिकाले आम नेपालीको लागि के भन्न सक्नुपर्छ उनले भनेदेखि अहिले सडक के के चिजले तातेको छ? एउटा धर्मले, एउटा आस्था नै भयो, एउटा सभ्यता भयो, एउटा हाम्रो संस्कृति भयो, त्यसले तातेको छ।
हो।
एउटा राज संस्थाको विषयमा तातेको छ, एउटा स्टुडेन्ट्सहरूलाई चाहिँ फ्युचरको लागि त्यसले तातेको छ। आज यो बिजुलीको कारणले तातेको छ। यहाँ के हुन्छ कसैलाई थाहा छैन।
हजुर।
भोलि यहाँ लडाइँ हुन्छ कि आर्मीले लिन्छ कि भोलि गएर चाहिँ यो बङ्गलादेश हुन्छ कि श्रीलङ्का हुन्छ, कसैले अन्दाज गर्न सकेका छैन। किन सकेको छैन भने अल्टरनेट फोर्स आइसक्यो, क्रिएट भएको छैन। त्यो अल्टरनेट फोर्सलाई यिनीहरूलाई हटाउने ठाउँ पनि हाउस हो, त्यहाँ नयाँ शक्ति क्रिएट गर्ने पनि हाउस हो। तपाईँहरूको इन्टरभ्यूमा कतिपल्ट मैले भने एउटा पोलिटिकल फोर्स हुन्छ, एउटा सोसल फोर्स हुन्छ। सोसल फोर्स अलरेडी सडकमा छ, सोसल फोर्स अलरेडी सडकमा छ। त्यसमा स्टुडेन्ट पनि आउँछन्, व्यापारी पनि आउँछन्, आम जनता पनि आउँछन्। त्यसलाई बाँधेको छ हाम्रो सभ्यता संस्कृति र आस्थाले बाँधेको छ। अहिले त्यसैको आधारले त राज संस्था त्यसलाई लिड गरिराखेको छ। अब यी पार्टीलाई लिड गर्ने एउटा नेतृत्व भयो, सर्वदलीय सरकार बनेर त्यहाँ नेतृत्व बन्यो भनेर भने त्यो अर्को फोर्ससँग मिलेर देश बनाउन सक्छ नि। त्यो राज संस्था आउँदाखेरि उसले सभ्यतालाई चाहिँ नेपाललाई चाहिँ दह्रो बनाउने, आस्थामा दह्रो बनाउने, हाम्रो संस्कृतिमा दह्रो बनाउने, त्यति मात्रै काम गरिदिँदाखेरि अब के अरे पोलिटिसियनहरूलाई सजिलो हुन्छ नि त।
हजुर।
शान्त जनतालाई तपाईँले कुनै पनि विकासमा लानलाई सजिलो हुन्छ। उत्तेजित जनतालाई तपाईँ केही पनि गर्न सक्नुहुन्छ, त्यसले नोक्सानभन्दा फाइदा हुँदैन।
हजुर हजुर। अब कुलमान घिसिङको विरोध विभिन्न स्वरूपमा भइरहेको छ। रासोपा जसलाई सहकारीको प्रकरणले डामेको थियो, रासोपा सभापति रवि लामिछाने सामाजिक सञ्जाल फेसबुकमा 5-6 महिना अगाडिदेखि हुनुहुन्थेन। हिजो एकाएक उहाँ कुलमान घिसिङलाई हटाएपछि राति फेसबुक लाइभमा आएर पहिला उज्यालो कोठामा आफू बस्नुभयो मौन, त्यसपछि बत्ती निभ्यो, त्यसपछि उहाँले मैनबत्ती बालेर उज्यालो बनाएर सांकेतिक विरोध जुन गर्नुभएको छ यसलाई कसरी हेर्न सकिन्छ?
उहाँले पनि यही प्लेटफर्मलाई युज गर्न खोज्दै हुनुहुन्छ, हेर्नुहोस् अघि, किनभने उहाँको पनि राजनीति करिब करिब सिद्धिसकेको थियो, अब जनतापट्टि लागेन, किन 2 वर्षसम्म त उहाँ जनताको काम त गरेन रवि लामिछानेले। अब जनताको लागि फेरि बोल्ने मौका भएको छ। त्यो जनताको बोल्नको लागि बोल्दाखेरि यी तिनजनाको विरोध गर्नु पर्यो। त्यो विरोधको प्लेटफर्म कहाँ बनेको छ भने अहिले राज संस्थावादी, धर्म आस्थावादी र अहिलेको कुलमानवादी भयो, होइन? त्यति मात्रै होइन, मैले अघि भने नि यहाँ दलितहरूको छ, होइन? अब अहिले आएर बालेनको पनि एउटा समस्या आइराखेको छ, होइन?
हो, बालेनको त म आउँछु।
त यो सबै ठाउँ गएर एकपल्ट जोडिसकेपछि त एउटा महानदी बन्यो नि, त्यसले त सबैलाई बगाइदिन्छ। खरे खोलाले त बगाउँदैन नि त, सानसाना खोलाले त बगाउँदैन, तर ठुलो अहिले नारायणी जत्रो नदी भयो भने तपाईँ त्यसमा त बग्नुहुन्छ नि।
अनि एकाएक के भयो कि हिजो साँझमा जब कुलमान घिसिङलाई हटाएपछि सबै सामाजिक वृत्त तरङ्गित भयो, सामाजिक सञ्जालमा स्ट्याटस आयो, विभिन्न किसिमका चाहिँ तस्बिरहरू कुलमान घिसिङलाई ल सरकारले हटाउन खोज्यो, गलत गर्यो भन्ने कुरा आइराखेको थियो। रवि लामिछानेको त्यस्तो खालको चाहिँ फेसबुक लाइभ आयो, एकाएक बालेन शाहको पनि आयो। बालेन शाहले त सामाजिक सञ्जाललाई प्रयोग गरेर के लेख्नु भएको छ भने काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन, अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु, त्यसपछि हेरौँला तिमीहरूको के के तन्त्र हो। के भन्न खोज्या बालेन शाह?
सुन्नुहोस् न, अहिले बालेनलाई सबैभन्दा अप्ठ्यारो के भएको छ भने कर्मचारीको त तलब मात्रै होइन, उनले गर्ने विकासको काम पनि रोकिया छ, उनले गर्ने सोसल सर्भिसको काम पनि रोकिया छ। जस्तो उनले कतिजनालाई छात्रवृत्ति दिएको होला, हो कि होइन? कति ठाउँमा फ्री क्लिनिक चलाएको होला, फ्री दवाई दिएको होला, फ्री शौचालय दिएको होला, हो कि होइन? अनि सफाइ गरेको होला। त्यो त काठमाडौँ भ्यालीभरिका मान्छेले त्यसलाई असर परेको छ नि। त्यो 4000 या 3000 कर्मचारीको मात्रै कुरा होइन। फोहोर उठेन भने त्यसको असर हेल्थमा पर्छ कि पर्दैन? कसलाई पर्छ? आम जनतालाई। फोहोर सडकभरि भयो भने अहिले गर्मी सुरु भइदियो भने हैजा भइदियो भने के हुन्छ? डेङ्गु भइदियो फैलिदियो भने के हुन्छ? यो हामी हेर्दाखेरि 4000 त्यो कर्मचारीको मात्रै होइन, हामी यहाँ 30-40 लाख जुन चाहिँ छ यहाँ महामारी फैलिन सक्छ, होइन?
हजुर
तपाईँको कुनै विकासको काम हुँदैन। यो जानी जानिकन ओलीजीले किन गर्नुभएको छ? उहाँले बालेनलाई हान्दाखेरि यो 40 लाख यहाँ काठमाडौँमा भएको व्यक्तिहरूको स्वास्थ्यमा ठुलो खेलवाड गर्नुभएको छ।
हजुर
मैले अघि भनिहालेँ, उहाँ यो स्याडिजम हो, अर्कालाई दुःख दिएपछि आफूलाई चाहिँ आनन्द आउने, त्यो के अरे रोमन एम्परर बादशाहले चाहिँ बाँसुरी बजाएको जस्तो हो। मलाई लाग्छ उहाँ यसलाई इन्जोय गरिराख्नु भएको छ। शेरबहादुरले पनि इन्जोय गरिरहेछ, आर्जुनले पनि इन्जोय गरिराखेको छ, प्रचण्डजीले पनि यसलाई इन्जोय गरिराख्नु भएको छ। यसले के देखाउँछ भने यिनीहरू राष्ट्रिय दुश्मन मात्रै, राष्ट्रको मात्रै दुश्मन होइन, नेपालीको मात्रै दुश्मन होइन, यो वर्ल्ड अर्डरकै दुश्मन हो। यिनीहरूलाई हटाउनु पर्ने हतार मेरो विचारमा नेपाली जनताभन्दा पनि छिमेकीलाई छ।
हजुर छिमेकी कुन देशलाई, भारतलाई कि चीनलाई?
दुइटैलाई। अब सिक्युरिटी थ्रेट भइसक्यो नेपालमा। तपाईँ भन्नुहोस् न, अहिले इन्डिया र अमेरिकाको अस्ति जुन अन्डरस्ट्यान्डिङ भयो तुलसी हेगड आउँदाखेरि के भएको छ भने आतङ्कवादीहरूसँग मिलेर अमेरिका र इन्डिया मिलेर आतङ्कवादी खत्तम गर्नपट्टि लाग्ने, एन्टी इन्डियन कुनै पनि गतिविधि छ भने त्यसलाई सिद्ध्याउने, त्यसमा अमेरिकाले साथ दिने, त्यसलाई चाइनाले पनि साथ दिएको छ भने चाइना अमेरिका इन्डिया त सँगसँगै आइसक्यो। तपाईँले जहाँबाट चाहिँ आतङ्कवादी तपाईँ लखेट्दाखेरि मार्नपट्टि लाग्नु पऱ्यो भने भाग्ने ठाउँ त नेपालै हो, किनभने ओपन बोर्डर छ। उनीहरूको रहनसहन र हाम्रो तराईको मान्छेको रहनसहन उस्तै उस्तै छ, तपाईँ चिन्न पनि सक्नुहुन्न।
हजुर।
त्यस बेलामा यहाँ चाहिँ तपाईँको चाहिँ आतङ्कवादीहरूले कब्जा गरे, जस्तो हमासले चाहिँ गाजा कब्जा गरेको थियो, त्यसलाई सिद्ध्याउनको लागि त्यो इन्डिया त खेद्दै खेद्दै आउँछ नि पछाडि, इजरायल कसरी पछाडि पछाडि गएर खेदिराखेको छ। त्यही चिज पनि मैले तपाईँहरूलाई भनेको यो त महिनौ भइसक्यो, हो कि होइन? जुन दिन चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङ हुन्छ, किनभने वर्ल्ड पिसको लागि पनि अन्डरस्ट्यान्डिङ हुन्छ, उनीहरूको समृद्धिको लागि पनि अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो त भइसक्यो नि।
हजुर।
त्यसैले त के अरे ईश्वर पोखरेलजीले भनेको कुरै त्यही हो नि। यिनीहरूको के अरे सहयोगी को छ? स्टुडेन्ट हिजोदेखि आजदेखि सडकमा आइसक्यो, युवा आइसक्यो, आस्थावाला आइसक्यो, राज संस्थावाला आइसक्यो, व्यापारीहरू आइसक्यो, छोट सानो व्यापारी होइन, कृषक आइसक्यो, अनि को चाहिँ बाँकी छ भन्नुहोस् त?
हो हो।
यिनीहरूका कार्यकर्ता नै सडकमा आउने बेला भयो, किनभने घरमा त बत्ती लोड सेडिङ उनीहरूलाई हुन्छ होइन, चिज महँगो भइसक्यो।
हजुर।
अब त जनताले चाहिँ एमालेको कार्यकर्ता देख्ने या लोकल नेता देख्यो भने उसले ओलीलाई गाली गर्नुभन्दा उनीहरूलाई गाली गर्छ,
तर हितेन्द्रदेव साके जो आएका छन् विद्युत प्राधिकरणमा, उनले कुलमानले भन्दा बेसी राम्रो काम गर्छु, लोड सेडिङ गर्दिन भनेर भन्दैछन्।
होइन होइन, त्यो गर्लान्। तर त्रास त के अरे प्रतिनिधि सभाको रोस्टममा उभिएर मन्त्रीले भनेको पत्याउने कि हामीले साकेजीले भनेको पत्याउने? अब 12 घन्टाको लोडिङ हुन्छ, इन्डियाले बिजुली दिएन, अनि हाम्रो परराष्ट्र मन्त्रीले बिजुलीको लागि मैले बोलेर आएको छु भनेर आफै भन्दैछिन् भनेदेखि आखिर क्राइसिस त निम्ताको रहेछ नि, निम्ताको रहेछ नि। मुखले बोलेर त भएन नि, घरमा बत्ती त बल्नु पर्यो नि। हेर्नुहोस् न, बत्ती भएन भने स्टुडेन्टले पढ्न सक्दैन, गृहिणीको काम चल्दैन, तपाईँको ओभरहेड ट्याङ्कमा पानी जाँदैन, तपाईँ टोइलेटै हुँदैन, तपाईँ नुहाउनुहुन्छ कसरी, पानी आउँदैन।
हाम्रै काममा पनि असर पर्छ।
अनि तपाईँले चाहिँ अब गर्मी आयो, अब डेङ्गु हुन्छ, तपाईँको पङ्खा चल्दैन, बिजुली हुँदैन, तपाईँको के अरे एन्टी मस्किटो जुन लिक्विडहरू छ त्यो चल्दैन, अनि मान्छे मर्छ कि मर्दैन? हेर्दाखेरि बत्ती हो। एनर्जी त हाम्रो लाइफ लाइन हो नि त। लाइफ लाइन यो आम जनताले के बुझ्यो भनेदेखि कुलमान बुझेन, हाम्रो लाइफ लाइन काटिदियो ओलीले भने त्यो बुझेको छ। त्यो चिज ओलीले सम्झेको छैन, किनभने उहाँको त लाइफ लाइनै काटिँदैन। उहाँलाई त के छ, भोलि गएर यहाँ सडक तात्यो भने होइन, अब शेरबहादुरजीले चाहिँ भ्याउँछ कि भ्याउँदैन, प्रचण्डजीले चाहिँ भ्याउँछ कि भ्याउँदैन, बालुवाटारमा त हेलिप्याड छ नि होइन, त्यो हेलिप्याडबाट त्यहाँबाट उड्दाखेरि उहाँ त सिधै एयरपोर्ट गरेर अर्को या त्यहीँबाट हेलिकप्टर लिएर भाग्नु होला। तर हसिना भागेको जस्तो हो।
भागे पनि कहाँ जाने प्रधानमन्त्री त्यसो भने चाहिँ?
तपाईँले अहिले बल्ल समात्नुभयो के हो भने भू राजनीतिले यिनीहरूलाई एक्सेप्ट नगरिसक्यो भने न चाइना जान सक्नुहुन्छ, न इन्डिया जान सक्नुहुन्छ, न अमेरिकामा यिनीहरूलाई शरण पाउँछ। लुटेरालाई देशलाई डुबाउनेको लागि चाहिँ कसैले पनि दिँदैन। इरानको पल्लवी शाहले पाएन, के अरे फिलिपिन्सको मार्कोसले पाएन, इडी अमिनले पाएन, अनि हाम्रा अब इन्डियालाई देखाइदिन्छु भनेर भन्नुभयो अरे ओलीजीले।
हो, प्रधानमन्त्रीज्यूले भारतलाई म देखाइदिन्छु भन्ने भन्नुभएको छ।
अनि के देखाइदिनुहुन्छ, के छ उहाँलाई देखाउने? त्यही भारतको कारणले रातको 12 बजे मिटिङ भयो। त्यो झालाई कसले पठाइदिएको?
नेपाली पुलिसले समातेको हो, इन्डियाले ह्यान्डओभर नगरिदिएको के हुन्थ्यो? भोलि यहाँ जीबी राई आउँछ, सहकारीको पैसा यसरी यसरी खाएको, यसरी यसरी चाहिँ नेताहरूले पनि त्यसमा भाग पाएको छ भनिदिएपछि त त्यसको जवाब त दिन सक्नु नहोला नि त ओलीजीले। त्यस बेला के गर्नुहुन्छ?
अझै भाग्ने ठाउँ पनि छैन त्यसका नेताहरूलाई, प्रधानमन्त्रीलाई पनि।
भाग्ने ठाउँै छैन। म त यिनीहरूको त सेकेन्ड वर्ल्ड वार सिद्धिँदाखेरि तपाईँ हेर्नुहोस् न, श्रीलङ्कामा अघि श्रीलङ्कामा त्यो जुन प्रेसिडेन्ट के अरे राजपक्षे थियो, त्यसैका पार्टीका मेम्बरहरू गएर त्यसलाई खेदेको हो नि त। युवा त तिनै हुन् नि त, खालि विरोधीले त गरेको होइन, आम जनताले खेदेको। अहिले आम जनताको समस्या आइसक्यो। हिजोसम्म राजसंस्था राख्ने कि नराख्ने भन्ने थियो, हिजोसम्म हिन्दू राष्ट्र राख्ने कि नराख्ने भयो। अब हामीहरूलाई यो सहकारी र यिनीहरूले गरेको लुटले गरिदिँदाखेरि र हामीहरूलाई जुन ऋण पुऱ्याइदियो त्यो ऋणले हामीलाई ट्याक्स बढाइदियो, मान्छेको जिन्दगी कठिन बनाइदियो। अहिले गएर हाम्रो डे टु डे काममा पनि बिजुलीमा पनि यिनीहरूले असर गरिदिइसकेपछि त हामी त माग्ने भयौँ नि त। त्यो चिज जनताले बुझिसकेको छ। त्यस कारणले अब जनता यिनीहरूको अगेन्स्टमा जनता आएको छ, अब राज संस्था आएको छैन। हेर्नु,
बालेन शाहले साझा त लेख्नुभयो, बिहान उठिसकेपछि उहाँलाई फेरि के मर चल्यो, उहाँले अर्को सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ, यति धेरै कानुन मिच्ने भ्रष्टाचारलाई बचाउने सरकार पनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने, माथिको कुरा गलत भए मलाई जेल हाल भन्नुभएको छ उहाँले।
यो अझ युवाहरूलाई होइन हौसला दिएको हो। मैले अघि भनिनँ, यी नेता शेरबहादुरजी, ओलीजी, प्रचण्डजीले आँखा देख्न छोडेको छ, कानले सुन्न छोडेको छ, मुख मात्रै यिनीहरूको चलेको छ, अरू केही चल्दैन। हगि आँखा नदेखेपछि तपाईँले साइन गर्न मिल्दैन, अर्काको कुरा तपाईँ सुन्दै सुन्नुहुन्न, किनभने तपाईँले कान बन्द गर्नुभएको छ। त्यही भनेको त हो नि बालेनले, हो कि होइन? त मलाई थुन्द्याउ भनेर भनेपछि उहाँले चाहिँ आफ्ना जो फलोवर छ, बालेनको त फलोवर छ नि त, किनभने नगरपालिकामा राम्रो गरेको छ। त्यति मात्रै होइन, यो महानगरपालिकामा 753 पालिकाका चाहिँ मान्छेहरू आएर बसेका छन्। उनीहरूले आफ्नो आफ्नो पालिकामा राम्रो भए पनि नराम्रो भए पनि ओलीजीको बदमासी, ओलीजीले के अरे काठमाडौँ नगरपालिकालाई दुःख दिँदाखेरि त्यो दुःख त ती मान्छेले पनि भोगेको छ नि, आफ्नो गाउँघरमा गएर भनेको छ नि त। यसले यिनीहरूले अब उम्किने ठाउँ चाहिँ साँगुरो भयो जस्तो लाग्छ।
हजुर, त यही बिचमा हिजो तीन शीर्ष नेताहरू सिंहदरबारमा बैठकमा बसे। विषय थियो सङ्क्रमणकालीन न्याय निरूपणको काम टुङ्ग्याउने विषयमा छलफल भयो र सहज कमिटी गठन गर्ने तीन दलबीच सहमति पनि भएको छ। हामी सुन्दैछौँ यो टिआरसी विधेयकलाई लिएर त्यो विषय अन्तर्राष्ट्रिय मुद्दा बन्ने, हेगसम्म जाने भन्ने कुराहरूमा अलि डराएर योलाई टुङ्गाउनको लागि दलहरूको दौडधुप भन्ने बुझियो। तर हिजोको बैठक त्यतिमा मात्र होइन कि राज संस्थालाई कसरी जुन यो माहौल बनेको छ यसलाई कसरी हामी जाने, प्रतिकारमा कसरी जाने भन्ने छलफल पनि भन्ने हिजो बुझियो। तपाईँ के भन्नुहुन्छ हिजोको बैठकको विषयमा?
होइन, टिआरसी हिजो टुङ्ग्यो त एउटा कमिटी, अनि अब त्यो कमिटी बटाउने, त्यसले कहिले गर्ने कहिले गर्ने टुङ्गेन नि।
टुङ्गिएको छैन, सहज कमिटी गठन गर्ने भन्ने मात्रै कुरा आयो।
त्यहाँ कुनै निर्णय गरेर ल यो लागू गर्ने, यो मान्छे नियुक्ति गर्ने भनेको भए पो एउटा मान्छेले पत्याउने। यिनीहरूले झुट बोलेको, जस्तो के अरे पृथ्वी सुब्बाले झुट बोले हिजो राति, मतलब क्याबिनेटको डिसिजन भन्दाखेरि।
हो।
अस्ति यो रातको 12 बजे ओलीजी र शेरबहादुरजीको चाहिँ एउटा व्यापारीको घरमा चाहिँ जुन एग्रिमेन्ट भयो, गठबन्धन बन्यो, त्यो त होइन भनेर त मलाई ओलीजीले त यो होइन, यो फोटो जुन आएको छ पेपरमा त्यो पुरानो हो भनेर मलाई ढाँट्नुभयो, शेरबहादुरजीले चाहिँ भइसक्यो भन्नुभयो भनेर त यिनीहरू त ढाँट्नमा त माहिर छन् भन्ने कुरा त मैले भन्नु पर्दैन।
हो।
यिनीहरूको त अब कसैले पनि कुरा नपत्याउने हो होइन। त्यस कारणले यिनीहरूको के छ भन्नुहुन्छ भने ओलीजीले भन्दा पनि हामीले हेर्ने के हो भनेदेखि जनभावना कता गएको छ, जनआक्रोश कता गएको छ। जनआक्रोश ओलीजीपट्टि ठडिएको छ, आर्जोजीपट्टि ठडिएको छ, शेरबहादुरजीपट्टि ठडिएको छ, प्रचण्डजीपट्टि ठडिएको छ र अहिलेसम्म हाम्रो छिमेकी देश भारतमा कसैलाई पनि स्वागत गरेका छैन, हो कि होइन?
हो।
त्यसको मतलब भारतले यिनीहरूलाई रिजेक्ट गरिदिइसक्यो। भारतले रिजेक्ट गरिदिइसकेपछि चाइनाले पनि यिनीहरूलाई समर्थन गर्दैन, अमेरिकनले पनि समर्थन गर्दैन। जब उनीहरूले गर्दैनन् भने यिनीहरूको समर्थक को हो भने अलिक दिनपछि हेर्नुहोस् न, 9.5 लाख कङ्ग्रेसीय के अरे क्रियाशील सदस्यहरूले शेरबहादुरको अगेन्स्टमा नारा लाउँछ। 5.5 लाख ईश्वर पोखरेलले भन्नुको मतलब के हो? हाम्रो नेतृत्व भनेको कसलाई भनेको? ओलीजीलाई भनेको हो नि। त्यो भू राजनीति नबुझिकन राजनीति गर्यो भने कसलाई भनेको? उहाँकै अध्यक्ष प्राइम मिनिस्टर होइन, शेरबहादुरलाई त पक्कै भनेको होइन होला है। त्यो ओलीजीलाई भनेको, ओलीजीलाई भनेपछि शेरबहादुरलाई लागू हुन्छ, प्रचण्डलाई लागू हुन्छ। हामीहरूले यो क्षेत्रमा कस्तो किसिमको राजनीति भइराखेको छ, नेपालबाट चाइना र इन्डियाले के चाहेको छ, उनीहरूले आफ्नो सिक्युरिटी थ्रेट चाहिँ नहोस् भनेर चाहेको हो नि।
हजुर।
त्यसको लागि उनीहरूले नेपालमा आर्थिक स्थिरता खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ। उनीहरूले त भनिदिइसक्यो 5वटा चिजमा आत्मनिर्भर हुनु पर्यो। अबको थर्ड वर्ल्ड भनेको हामी जस्ता पिछडिएका कन्ट्री, त्यो हो खान, लाउन, बस्न, पढ्न र दबाई गर्न। यसमा हामी आत्मनिर्भर। अहिले तपाईँलाई दबाई गर्नु पर्यो भने एक टुक्रा जग्गा बेच्नुपर्छ कि कसैसँग ऋण लिनुपर्छ। तपाईँलाई पढ्नु पर्यो भनेदेखि अहिले मान्छेहरूले जग्गा बिकेको छैन, मलाई कतिजना आउँछन् जग्गा बेचेर पनि छोराछोरीलाई बाहिर पढाउन खोज्दैछन् भनेपछि आफ्नो हात त फैलाउनु पर्यो नि, त्यसमा आत्मनिर्भर खोजेको छ। यी तिनजनाबाट हुँदैन। यो 5वटा चिजमा आत्मनिर्भर नहुन्जेलसम्म देशमा स्थिरता हुँदैन। यो गर्न सक्ने एउटा नेता चाहिएको छ।
हजुर।
र यो जुन मैले अघि भने नि, सहकारी पीडित भयो, के अरे तपाईँको दुध किसान भयो, उखु किसान भयो, मिटर ब्याजी भयो, अनि निर्माण व्यवसायीहरूको पैसा र कानुन उनीहरूलाई चाहिएको छ। त्यो उभिने, त्यो भन्ने नेता चाहिएको छ। मेरो विचारमा हिजोसम्म आर्जुजीको नाम पनि आइराखेको थियो। एउटा कुन चाहिँ खानेपानी मन्त्रीले त महिला प्रधानमन्त्री भयो भनेदेखि चलाउन सक्छ भनेर त्यो पनि प्रदीपलाई पनि भन्न लगाएको हो त्यो।
हो, प्रदीप यादवले।
हेर्नुहोस्, आर्जुजीलाई अगाडि बढाउन खोजेको हिजोको क्याबिनेट डिसिजनले आर्जुजी त्यसमा फेल खाइसक्नुभयो। अब जनताले पत्याउँदैन। अब त्यसमा अहिले कङ्ग्रेसको तर्फबाट शेरबहादुरजीको काउन्टर पार्ट को हो भने इतर पक्ष हो।
हो।
इतर पक्षमा पनि अहिले शेखरलाई नै अगाडि सारेको छ। यो कुरा शेखरले चाहिँ हाउसमा भन्न सक्नुपर्छ, बाहिर भनेर उहाँको आफ्नो क्यापेबिलिटी प्रुभ हुँदैन। बाहिर बोलेर भू राजनीतिले उनलाई साथ दिँदैन। भू राजनीतिको साथ यहाँ जरुरी छ। त्यो साथ पाउनको लागि जनताको विश्वास लिनु पर्यो। यहाँ जनताको विश्वास नभएको नेताहरू भएको हुनाले चाहिँ उनीहरूको पनि सिक्युरिटी थ्रेट भएको हो भन्ने कुरा त ट्रम्पले भनिदिइसक्यो नि, होइन?
हजुर।
एमालेका नेता ओलीजी, हाम्रो माधव नेपालजीले नै होली वाइन लिएर आएर क्रिस्चियनिटी बढाएको भन्ने कुरा पनि देखिसक्यो।
हो।
त्यस कारणले शेरबहादुरजीले त्यसमा साथ दिएको छ। त यो चिज त देखिसक्यो, प्रचण्डले पनि साथ दिएको छ। भनेपछि त यो 12 बुँदे नहटिकन हुँदैन। 12 बुँदे भनेको यी चारजना हुन्।
हजुर।
यो चारजनालाई हटाउनुहोस्, 12 बुँदे चाहिँ नेपाल बुँदे हुन्छ। हेर्नुहोस्,
हजुर। भनेज्यू, नेपालमा राजसंस्थाको बढीमा राजा ज्ञानेन्द्र शाह आफ्नो पुर्खाहरूको थलो गोर्खा जानुभयो, पूजापाठ गर्नुभयो, गोर्खामा रहेको मनकामना मन्दिरमा पनि उहाँले पूजा अर्चना गर्नुभयो। त्यहाँबाट उहाँले सन्देश के दिनुभयो भने, पुर्खाको थलोमा आउँदा खुसी लाग्यो, मैले कसैको कुभलो चिताएको छैन, शान्ति कायम होस् भन्ने चाहना हो मेरो, कोही कसैसँग मलाई केही छैन, कोही डराउनु पर्दैन भनेर उहाँले जुन सन्देश दिनुभएको छ, त्यो उहाँको सन्देशलाई कुन रूपमा हेर्ने?
त्यो उहाँले इन्डाइरेक्टली पार्टीहरूलाई भनेको हो, किनभने पार्टीहरूले नै विरोध गरिरहेछ नि त। या शेरबहादुरहरूलाई भनेको, ओलीजीलाई भनेको, डराउनु पर्दैन भनेको मतलब के? उहाँले सिक्युरिटी दिन खोजेको हो कि व्यवस्था परिवर्तन, नेतृत्व परिवर्तन हुँदाखेरि तिमीहरू जेल जान पर्दैन भन्न खोजेको र सपोर्ट लिन खोजेको हो कि या पार्टीहरूलाई आह्वान गरेको, यो अझै क्लियर भएको छैन। चबाएर हुँदैन भने राजाले पनि चबाउनु पर्दैन, कुलमानले पनि चबाउनु पर्दैन, बालेनले पनि चबाउनु हुँदैन। अब स्पष्ट तरिकाले आउनु पर्यो अनि मात्रै देशको नेतृत्व लिन सकिन्छ। त्यही गल्ती अझसम्म शेखरले गरिराखेका छन्। नभएदेखि अहिलेको परिस्थिति शेखरको अनुकूल छ, तर उनले मलाई साथ देऊ भन्ने होइन कि अब सबै मिलेर हामीहरूले आफ्नो सभ्यता, आस्था र कल्चर के अरे संस्कृतिलाई बचाएर देशलाई चाहिँ आर्थिक उन्नतिमा र शान्ति सुरक्षा दिनुपर्छ र एउटा राष्ट्रिय सरकार बनाऊँ, सर्वदलीय सरकार बनाऊँ भनेपछि त ती बहस हुनु पर्यो, नेतृत्व चेन्जको बहस त्यहीँ हुनु पर्यो। त्यो जसले भन्छ, शेखरले जुन दिन भन्छ एउटा निकास सुरु हुन्छ।
हजुर, अब राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्ने काङ्ग्रेसका शिखर पुरुष विश्वेश्वर प्रसाद कोइरालाका चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूले अहिले आएर के भन्दैछन् भने अब जुन गणतान्त्रिक मोर्चा बन्न लागेको छ त्यो गणतान्त्रिक मोर्चामा नेपाली काङ्ग्रेसको त्यति समर्थन नरहेको, काङ्ग्रेससँग कुरा नमिल्दाखेरिमा यो रोकिराखेको भन्ने समाचार आइरहेको छ। काङ्ग्रेसले के गर्ला?
होइन, कङ्ग्रेस हिंसामा विश्वास गर्दैन म भनौँ अहिलेको परिस्थिति।
अनि गणतान्त्रिक मोर्चामा पनि काङ्ग्रेसले कुरा मिलाइराखेको छैन।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, बीपीको टाइम र अहिलेको टाइममा पनि फरक छ। त्यहाँको त्यस बेलाको युवाको सोचाइ र अहिलेको युवाको सोचाइमा फरक छ। बीपीले 20 वर्ष पहिलेको हेर्नु पछिको हेर्नुभयो, आजको जमाना के छ भनेदेखि आज हेर्दाखेरि तपाईँ 50 वर्ष पहिले पछि आउने 50 वर्षको क्यालकुलेसन गर्न सक्नुहुन्छ होइन। आज के भएको छ भने पहिले राज संस्था चाहिँ सभ्यता, आस्था र संस्कृतिलाई रिप्रेजेन्ट गरेको थियो हेर्नुहोस्, र पार्टीलाई अगाडि लिएर जाँदाखेरि यो दुईटा फोर्स हुँदाखेरि अगाडि बढ्छ। अहिले भारतमा त राज संस्था छैन नि, किन प्रगति गरिराखेको छ? किन प्रगति गरेको छ भने आरएसएसले सामाजिक फोर्सलाई चाहिँ लिड गरेको छ, राजनीतिक फोर्सलाई मोदीहरूले बीजेपीले गरेको छ। यो दुईटाको चाहिँ मेल हो। आज पनि राजा नभए पनि हाम्रो सभ्यता, आस्था र चाहिँ संस्कृतिलाई लिड गर्ने कुनै एउटा व्यक्ति संस्था भयो भनेर भने त्यसले पनि पार्टीहरूसँग मिलेर राजाको काम गर्न सक्छ। तर राजा एउटा यस्तो नाम हो जसलाई चाहिँ गाउँघरको नपढेको आइमाई केटाकेटीले पनि बुझेको हुन्छ। राजा भन्ने कुरो एउटा कमन थेगो भइसक्यो। जुन अहिले केटाकेटीहरू सडकमा आएका छन् तिनीहरूले त राज संस्था त देखेकै छैन नि। अहिले जुन 18-19 वर्षका भाइ बहिनीहरू जुन सडकमा आएका छन् तिनीहरूले त ज्ञानेन्द्रलाई चाहिँ चिनाइदिएको त यिनीहरूले नै हो नि, 12 बुँदेले नाम लिँदा लिँदा। नभए ज्ञानेन्द्रको पालामा के थियो, त्रिभुवनको पालामा के थियो, महेन्द्रको पालामा के थियो, यिनीहरूको कुशासन र कुबुद्धिले गर्दाखेरि त्यो कम्पेयर गर्न पाएको हो। तर त्यसले अहिलेको समस्या समाधान गर्दैन। राज संस्थाले लिड गर्ने हो भने सामाजिक फोर्सलाई राष्ट्रहितमा लगाउने गरिकन लिड गर्यो भने देशमा अर्को पोलिटिकल शक्ति पनि हुन्छ। उनले भन्न खोजेको, बीपीले भन्न खोजेको के हो भनेर भने यही सामाजिक फोर्स र पोलिटिकल फोर्स मिल्नुपर्छ, यो एक अर्काको पूरक हो, एउटै घाँटी जोडिएको हो भन्ने कुरा त्यस बेलामा यो शब्द बीपीले उच्चारण गरेको मान्छेले बुझ्ने थिएनन्। त्यसलाई राजाले आज भनौँ न दसैँमा टिका लाउन राजाका जान्थे हो कि होइन, के अरे जुन शक्तिपीठमा राजा जान्थे हो कि होइन, के अरे गद्दी बैठकमा राजा जान्थे, अहिले राष्ट्रपति गइराखेको छ। तर त्यहाँ चाहिँ अब सनातनी हाम्रो सभ्यता र सनातनी राष्ट्र हुँदाखेरि त्यहाँ अर्को धर्मको मान्छे गयो भने त हामी टिका लाउन जाँदैनौँ, उसले टिका पनि लगाइदिँदैन, किनभने उसलाई त्यो मतलबै छैन, त्यो आस्थासँग उसलाई मतलबै छैन। भनेपछि त्यही कारणले आज के अरे वीरेन्द्रको वंश नाश भयो भनेर कति तपाईँहरूकोमा भाइरल भइरहेछ, इन्डियनले भनिराखेको छ होइन। इन्डियनहरूले त यो पनि भनेको छ कि सोनिया गान्धीले यहाँ राज संस्था सिद्ध्याउनु र हिन्दू धर्मलाई कमजोर पार्नको लागि कम्युनिस्टहरूको जिम्मा चाहिँ सीताराम येचुरीलाई दिएको थियो। त सीताराम येचुरीकै भनाइमा भनौँ या इन्दिरा गान्धीको सोनिया गान्धीको भनाइमा नै यहाँ क्रिस्चियनिटी अगाडि बढाएको कम्युनिस्टहरूले हो।
हजुर।
कम्युनिस्टहरू बलियो हुनमा पनि इन्डियन कम्युनिस्टहरूको चाहिँ हात रहेछ भनेपछि त इन्डियालाई किन गाली गर्नु, आखिर उनीहरूको पनि माइबाप त त्यहीँ रहेछन् भनेदेखि अहिले के भएको छ भने कुनै पनि कन्ट्रीले इम्पोज गर्दैन क्या, दबाब गर्दैन, प्रभाव गर्छ। प्रभाव कहिले बढ्छ भन्नुहुन्छ भने तपाईँले सहुलियत दिनुभयो, उनीहरूको आवश्यकतालाई पूर्ति गर्ने अवसर दिनुभयो, पैसा दिएर हुँदैन नि, अवसर क्रिएट गरिदिनुपर्छ। त्यो हुँदाखेरि अहिलेको नयाँ थ्योरी, वर्ल्ड थ्योरी के छ भने कन्फ्रन्टेसन होइन, लडाइँ होइन, थिचाइ होइन, तर के अरे कोअपरेसन हो।
हजुर। अब अन्त्यमा बस्नेछु, राजसंस्थावादीहरूले दलहरूसँग नवीन समझदारी गर्ने भनेर एउटा समिति बनाएका छन्, दुर्गा प्रसाई लगायतका नवराज सुवेदीको नेतृत्वमा, राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्षको नेतृत्वमा, र उनीहरू अब आन्दोलनको तयारीमा पनि छन्। यता गणतन्त्रवादीहरू पनि आन्दोलनकै तयारीमा छन्। अब 15 गते सडकमा उत्रने कार्यक्रम पनि छ। तर राजसंस्थावादीहरूको एजेन्डामा दलहरूसँग नवीन समझदारी गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, संघीयतामा प्रदेश संरचना खारेजी गर्ने, भर्जा निवारण गर्ने एजेन्डा अगाडि सारेका छन्। अरू मुद्दाहरू त जनताका मुद्दा पनि होलान्, तर दलहरूसँग गर्ने नवीन समझदारीमा जनताहरूले राजसंस्थावादीहरूलाई साथ देलान् अथवा नदेलान्, यो विषयलाई अनुमोदन गर्लान् कि नगर्लान्?
सुन्नु न, मैले भनेकै लाइन हो यो, के हो भनेदेखि पार्टी र के अरे सडकमा भएका शक्ति, सामाजिक शक्ति एक हुनुपर्छ, मिलेर देश बनाउनुपर्छ भन्ने कुरा हो। अहिले राजाले के भनेको छ भने मैले अझ पनि त्याग गर्नुपर्छ भने म त्याग गर्न तयार छु भनेको छ।
हो।
पहिलो कुरा के हो भनेदेखि यो शक्तिले, यो सडकको चाहिँ आन्दोलन छ, त्यसले केलाई रिप्रेजेन्ट गरेको छ? पार्टीले त आफ्नो पार्टी गरेको छ, हाउसलाई रिप्रेजेन्ट गरेको छ, पोलिटिकल फोर्सलाई रिप्रेजेन्ट गरेको छ, कसले रिप्रेजेन्ट गरेको छ त्यो पहिले क्लियर हुनु पर्यो। र जबसम्म सर्वदलीय सरकार यो नेतृत्व हटाएर सर्वदलीय सरकार हुँदैन तबसम्म यताबाट चाहिँ यो सामाजिक फोर्सलाई साथ लिने सरकार बन्दैन। त्यसको मतलब तपाईँको राज संस्थाको औचित्य त्यस बेला मात्रै छ जब यो हिन्दू राष्ट्र हुन्छ या सनातनी राष्ट्र हुन्छ। त्यसको लागि सर्वदलीय सरकार चाहियो नि, कि भिड्नु पर्यो। भिडेपछि हार्ने पक्ष जहिले पनि बदला लिन बसिराखेको हुन्छ, सहमतिमा त बदला लिनु भएन नि त। त्यसकारण के छ भन्नुहुन्छ भनेदेखि पहिले त सर्वदलीय सरकार बन्नु पर्यो। यो नेतृत्वले गर्दाखेरि त्यो बन्न नदिने यी तीनजना हुन्। यो तीनजनालाई हटाउनु, सर्वदलीय सरकार बन्छ। युवाहरू त लड्न तयार छैनन् होला, त्यहाँ त 275 जना छन्। यी तीनजनालाई हटाइदिनुहोस् या कङ्ग्रेसको नेतृत्व फेरिदिनुहोस् संसदमा। त्यो कुनै दिन पनि हुन्छ। मान्छे यिनीहरूले सोचेको छ इन्डियालाई देखाइदिन्छु, इन्डियालाई यहाँ 5 लाखदेखि 7 लाख त तपाईँको इन्डियनहरू त एक भ्यालीभित्र छ। इन्डियाले अहिले यी कुनै पनि नेतालाई, एमालेका सेकेन्ड लाइनका जो नेता छन्, ईश्वर पोखरेलहरू जस्तो छ, जो चाहिँ सेकेन्ड लाइनका नेता छन्, तिनीहरूलाई इन्डियन एम्बेसीबाट फोन आइदियो भनेर भने यी भक्तपुरको हाम्रो नेतालाई पनि इन्डियन एम्बेसीबाट फोन आइदियो, सेकेन्ड क्लासका चाहिँ सेकेन्ड ग्रेडका चाहिँ कङ्ग्रेसका नेतालाई आइदियो, इभन रवि लामिछानेलाई फोन आइदियो, मुख के अरे हाम्रा कार्की जुन तोसिबा कार्कीहरूलाई फोन आइदियो भने उनीहरू सडकमा आउँछन् नि। यी हुन्छ। यो 62 सालमा यिनीहरूले जम्मा गरेको हो।
हजुर।
इन्डियाले त्यहाँबाट चाहिँ 12 बुँदे नगरिदिएको भए 62 सालको भिड हुन्थ्यो? हुँदैन थियो नि त। 46 सालको भिड इन्डियाले गर्दा ल्याइदिएको होइन। इन्डियाले त्यो चाहेको छैन।
हजुर।
इन्डियाले के चाहेको छ भने त्यहाँ हाउसबाट, त्यहाँ हाउसमा नेतृत्व चेन्ज गर्नेमा चाहिँ इन्डियाको सहयोग हुन्छ। हेर्नुहोस् अघि, त्यसपछि त त्यो नेतृत्वले देश सम्हाल्नु पर्यो।
त्यसमा के गर्नुपर्छ नेपालको हितमा चाइना र इन्डिया अमेरिका तिनटैले समर्थन गर्छ। यहाँ चाइनाको र इन्डियाको र अमेरिकाको स्वार्थ एउटै के छ भने नेपालमा शान्ति होस्, राजनीतिक स्थिरता होस्, आर्थिक स्थिरता होस्, पाँचवटा चिजमा यिनीहरू आत्मनिर्भर भयो भनेर भने यी भाइ बहिनीले पनि त्यो चिज देखिसकेको छ, यी नै समृद्धि हुन्छ, बाहिर जानै पर्दैन। त्यसैले पनि अहिले यी भाइ बहिनीहरू त बुझेका छन्, यिनीहरू त सबै एप्सहरू युज गर्छन्, उनीहरूलाई लेटेस्ट इन्फर्मेसन आफ्नै हातैमा छ उनीहरूको, उनीहरू ओलीभन्दा बेसी जान्ने छन्, मभन्दा बेसी जान्ने छन्, हो कि होइन? उनीहरूले त्यो देखिसकेका छन् र त सडकमा आएको छ। त्यसै आफ्नो जिन्दगी बर्बाद गर्न आएका छैनन्। अहिले 30-33 वर्षसम्म त आएन नि त, तर अहिले त आएन नि त। यो चिज देखिसकेको छ। मेरो विचारमा 15 गते एउटा टर्निङ पोइन्ट हुन्छ, त्यहाँ सबैजनाले यो मैले भने नि 7वटा कोशी मिलेर कोशी सप्तकोशी हुन्छ, त्यस्तै त्यो गएर गङ्गामा मिल्छ, झन् ठुलो हुन्छ, त्यो गएर चाहिँ बे अफ बङ्गालमा गएर चाहिँ समुद्रमा मिल्छ। यो सबै भङ्गालहरू आउँदैछन्, एउटा राष्ट्रिय फोर्स क्रिएट हुँदैछ। त्यो राष्ट्रिय फोर्स क्रिएट हुनुभन्दा पहिले मेरो विचारमा ओलीजीलाई र शेरबहादुरजीलाई यिनीहरूले हटाउँछ।
हस् श्याम बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।